सम्पूर्णमा नमस्कार। हिजो राति चाहिँ झापामा देशभरि नै ठुलो हावा हुन्डरी बतास चट्यान पर्यो है। एकदमै बेकराल अवस्था थियो। सायद तपाईँहरूलाई सबैलाई थाहा नै होला यो विषयमा। अनि आज चाहिँ अब यो अहिलेसम्म पनि बत्ती पनि आएको छैन हाम्रो ठाउँतिर चाहिँ होइन। अब हामी चाहिँ दमकसम्म चाहिँ के कस्तो बाटोमा के कस्तो भएछ त हिजो रातभरिको हुरी बतास होइन, पानी चट्यान आएपछि चाहिँ आजको अवस्था के रहेछ त भनेर चाहिँ हामी हाम्रो भ्लगलाई सुरु गर्दैछौँ। कता कता पुरै पोलतिर चाहिँ बिजुलीको पोलहरूतिर ट्रान्समिटरहरूतिर पुरै ठुल्ठुलो आगो लागि भइरहेको थियो। वा ल हेर्नुहोस् त आकाश अझै पनि, तर आज चाहिँ मौसम अलिकति राम्रै होला जस्तो छ। तर माथि माथि उता अगाडितिर चाहिँ तपाईँले हेर्नुभयो भने एकदम पहाडहरू राम्रो देख्न सकिन्छ भने अब आज चाहिँ घाम लाग्ला जस्तो छ अझै पनि, तर पानी चाहिँ पर्ला जस्तो छ, किनभने आकाश हेर्नुहोस् त कस्तो देखिरहेछ।
स्टुडेन्ट रहेछ भन्दा भएको रहेछ। पुरानो स्टुडेन्ट चाहिँ आज टिचरले चाहिँ वाइन सप आयो।
ल हेर्नुहोस् त पुरै एकदमै आज हरियो चकिलो टाइपको हरियालीहरू देखिएको छ आज चाहिँ। तपाईँहरूलाई के लाग्छ है? ल अब हामी चाहिँ कमल गाउँपालिका 2 छोडेर अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् हाम्रो गाउँघरतिरको बाटो यस्तै छ है, रमाइलो टाइपको छ। हाम्रो चाहिँ महेन्द्र हाइवे अथवा एसियन हाइवे नबनिँदाखेरि पनि हामीलाई त्यस्तो ठुलो समस्या छैन क्या, किनभने हाम्रो चाहिँ यस्तो ओइ ल हेर्नु न हामीलाई फलो गरेको यार त। हामीलाई महेन्द्र हाइवे अथवा एसियन हाइवे नबन्दा अथवा ढिलो बन्दा पनि हामीलाई जहिले घर अफिस आवत जावत गर्नको लागि चाहिँ खाँचो छैन। मलाई चाहिँ अब जहाँसम्म लाग्छ होइन, त्यो महेन्द्र राजमार्ग बनिसकेपछि पनि अब म चाहिँ घर अफिस ट्राभल गर्दाखेरि यात्रा जहिले गर्दाखेरि चाहिँ म चाहिँ यही बाटो नै गर्छु है, किनभने यति राम्रो छ है। वाह ल हेर्नुहोस् सुन्दरता, हरियाली। एक वर्ष अगाडि पुरै नै त्यतिखेर वर्षाको समय थियो। तपाईँहरू पत्याउनुहुन्छ ऊ परदेखि बाइक त्यहाँ भत्केर यहाँ ड्याम्मै ठोकिएर होइन, तिनजना चढ्नु भएको थियो, मापसे गर्नुभएको रहेछ। बाइक यहाँ ड्याम्मै ठोकेर बाइक चाहिँ यहाँ भएर मान्छेहरू तिनजना खोलामा, त्यसमध्ये पनि एकजना चाहिँ जसले बाइक हाँक्नु भएको थियो उहाँ चाहिँ एक्सपायर हुनुभयो भन्ने सुनेको थिएँ मैले। दुईजना चाहिँ अझै पनि they are still alive होइन। पुरै एकदम अनियन्त्रित तरिकाले बाइक हाँक्नु हुँदै थियो। मभन्दा जस्ट अगाडि हुनुहुन्थ्यो। अनि हामीले नै यसो उद्धार कार्य गरेर चाहिँ रेस्क्यु गरेर एम्बुलेन्स चढाएर पठाएको थियौँ। अगाडि मैले एउटा छोटो भिडियो पनि हालेको छु। वा ल यता हेर्नुहोस् त कति खुल्ला जमिन। वा यसरी गाउँघर हरियालीमा बस्नुको फाइदै फाइदा छ क्या। स्पेसली अब काठमाडौँतिर अथवा एकदम कन्जेस्टेड ठाउँहरूतिर हुन्छ नि, विराटनगर, इटहरी अनि एकदमै बाक्लो बस्ती भएको सहरहरूतिर बस्ने साथीहरूलाई चाहिँ यो कुरा फिल भएको हुनुपर्छ होइन। अब एकदमै पोल्युटेड ठाउँतिर अथवा पोपुलेटेड जनसङ्ख्या धेरै भएको ठाउँमा बस्दाखेरि एकदमै प्रदूषण है, एकदमै ध्वनि प्रदूषणहरू हुन्छ। ल साथीहरू, एकचोटि तपाईँको यो भक्तपुरमा होइन दुईजना दाजुभाइलाई चाहिँ हत्या गरियो नि एकजनाले, उहाँहरूको घर चाहिँ पहिलाको घर यही है। ल यही हो दुईजनाको, सृजन र अर्को भाइको घर चाहिँ यही हो है। ल दुईजना भाइहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली, ढिलै भए पनि। अब हामी चाहिँ दैचोक भन्ने ठाउँबाट दमकतर्फ लाग्दैछौँ। अघि चाहिँ अलिअलि घाम पनि उदाउँदै थियो, अझै पनि छ होइन, तर अहिले चाहिँ घामलाई बादलले धेरै नै छेकिसक्यो। वा, यो जब पानी पर्छ नि होइन, त्यस्तै हिजो राति पानी पर्यो, अब आज चाहिँ हल्का घाम लाग्दैन यो आकाश खुल्यो भने होइन, माथि मेरो अगाडि तपाईँहरूले पहाडहरू देख्नु सक्नुहुन्छ होइन, त्यो पहाडको सिनहरू यति राम्रो देख्छ होइन, एकदमै सबै थोक क्या। यहाँबाट हेरेको परसम्म पहाडमा एउटा चरा उडिरहेको पनि एकदमै क्लियरली देखिन्छ क्या। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। वाउ, यो पानी परेपछि चाहिँ होइन सबै रोडहरू पनि सफा हुन्छ होइन, त्यो पानी हावा हुन्डरीले सबै फोहोरहरू बढाएर दिन्छ नि त, अनि सफा देखिन्छ क्या, क्लियर। ल हिजो मैले भ्लग बनाएको थिएँ होइन, एकदमै पेट्रोलको भाउ बढेर चाहिँ अब साइक्लिङ भ्लगतिर लाग्यो भनेर। अब एक्सर्साइज गर्दाखेरि, साइक्लिङ गर्दाखेरि बिहान बिहान चाहिँ साइक्लिङ चाहिँ गर्ने नै हो होइन, बर्न क्यालोरिज not fuel होइन। तर अब जहिले अब यसरी डेली अफिस जाँदाखेरि त बाइकमै जानु पऱ्यो नि त, अब साइकलमै गएर त सम्भव हुँदैन। फेरि अब हामीले त फ्यामिलीलाई पनि पछाडि राखेर चलाउनु पर्ने हुन्छ, स्कुल बच्चाको स्कुल होइन, दुईजनै अफिस, त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् अब यो दमकको रतुवा पुलको चाहिँ यो यसलाई सिग्नेचर ब्रिज पनि भन्छ। अब यो पुल निर्माणको कार्य चाहिँ यतिसम्म अगाडि बढेको छ। ल हेर्नुहोस् त, यस्तो खतरा पुल बनिँदैछ। ल हेर्नुहोस्, वाउ। ल साथीहरू, हामी चाहिँ अब दमक आइपुग्न लाग्यौँ। अब उता राइट साइडमा गाडीहरू जाने डाइभर्जन छ, लेफ्ट साइडमा यसरी बाइकहरू जाने डाइभर्जन छ। अगाडि चाहिँ पुरै नै बाटो पुरै नै खनिएको छ। मेरो माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो चाहिँ मेन हाइवे हो होइन। अब यो हाइवेमा चाहिँ बाटोहरू पुरै नै खनेर होइन, बाटोहरू ल हेर्नुहोस् कति धेरै खनिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। हामी चाहिँ यही लेफ्ट साइडको अथवा बाटोदेखि दक्षिण तिरको डाइभर्सनबाट हिँड्छौँ जहिले। दमकको आकाशे पुल। ल आजको यो हाम्रो छोटो भ्लग हजुरहरूलाई कस्तो लाग्यो होइन, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त, thank you everyone.